प्रश्न नम्बर 1, मलाई सेक्सका कुरा फिल गर्दा वा त्यस्ता केही वस्तु देख्दा मेरो लिङ्गबाट पानी चुहिन्छ। के यो केही समस्या हो कि प्राकृतिक रूपमा हुन्छ? मानिस यौनका कुरा देख्दछ, सोच्दछ वा महसुस गर्दछ, त्यति बेला ब्रेन, दिमाग पनि, मस्तिष्क पनि सक्रिय हुन्छ र त्यसले स्नायुद्वारा, नर्भसद्वारा लिङ्गतिर सन्देश पठाउने हुन्छ। त्यसपछि लिङ्गमा प्रभाव बढ्ने र यौन ग्रन्थीहरू सक्रिय हुने, कर्पस ग्ल्यान्ड चाहिँ सक्रिय हुन्छ र लिङ्गबाट तरल पदार्थ, पारदर्शी तरल पदार्थ, पानी जस्तो पदार्थ चाहिँ निस्किने हुन्छ। यसलाई चाहिँ प्री इजाकुलेट भनेर भनिन्छ। यो एउटा सामान्य र स्वस्थ प्रक्रिया हो। समस्या चाहिँ शरीरमा नभइकन तपाईँको ब्रेनमा छ भन्ने चाहिँ बुझिन्छ। यो चाहिँ प्राय खाली भएको बेला, फ्री भएको बेला चाहिँ यो हुने गर्छ, अथवा हामी चाहिँ फ्री भएको बेला बढी यौनका कुराहरू सोच्ने, हेर्ने अथवा महसुस गर्ने, खाली बसेर फिल गर्ने चाहिँ गर्छौँ। भनेपछि समस्या चाहिँ ब्रेनमा छ, शरीरमा छैन, लिङ्गमा छैन अथवा कुनै ग्ल्यान्डमा पनि छैन, तर समस्या चाहिँ ब्रेनमा छ। हामीले ब्रेनलाई चाहिँ गलत तरिकाले चाहिँ ट्रेन्ड गरिरहेका छौँ। हामीसँग सही व्यस्तता छैन, सही सार्थकको काम छैन। हामी एकदमै हिन्दी शब्दमा सबैभन्दा उपयुक्त निकम्बा, हामी एकदमै निकम्बा भएर बस्छौँ। हामीसँग चाहिँ प्रशस्त समय छ र हामी त्यसलाई युटिलाइज गर्न सकिरहेका छैनौँ भनेर चाहिँ बुझिन्छ। प्राय चाहिँ सबै मानिसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको ब्रेन हो। ब्रेन भनेको चाहिँ कमान्ड सेन्टर हो भने कमान्ड सेन्टरले चाहिँ गलत तरिकाले कमान्ड गर्दैछ, गलत तरिकाले चाहिँ उसले काम गर्दैछ, फजुल कुराहरू गर्दैछ भने त्यसको असर बडीमा, भविष्यमा र जीवनमा पर्ने नै हुन्छ। हामी जे सोच्दछौँ हामी त्यही बन्दछौँ। यदि हामी यौनको कुराहरू सोचिरहेका छौँ, फिल गरिरहेका छौँ, हेर्न खोजिरहेका छौँ भने हाम्रो बडीले पनि त्यो अनुसारको रियाक्ट गर्न चाहिँ सुरु गर्छ। नर्भसहरूले सन्देश पठाउँछ, ल यो कुरा भइरहेको छ, रियाक्ट गर भनेर चाहिँ सन्देश पठाउँछ। ब्रेन चाहिँ डेथ भइसकेको छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यसले चाहिँ सङ्घर्षका कुराहरू, सङ्घर्ष चाहिँ यसले लिन सक्दैन, चुनौतीहरू चाहिँ यसले लिन सक्दैन। यसले चाहिँ त्यही भएर सजिलो काम गरिरहेको छ। फजुल कुराहरू चाहिँ जुन कुरा सोच्दाखेरि, महसुस गर्दाखेरि तुरुन्तै पुरस्कार दिँदैछ, रिवार्ड मिल्दैछ भने त्यो कुराहरू गर्दैछ भनेर चाहिँ बुझिन्छ। अब यौनका विचारहरू सोच्दाखेरि, फिल गर्दाखेरि, म अनुभव गर्दाखेरि, महसुस गर्दाखेरि चाहिँ माइन्डमा चाहिँ अक्सिटोसिन र डोपामिन हर्मोन चाहिँ रिलिज हुने गर्छ, जसले चाहिँ हामीलाई तत्काल पुरस्कार दिएको जस्तो अथवा रिवार्ड दिएको जस्तो, अवार्ड मिलेको जस्तो चाहिँ अनुभव गर्छ। जुन कुरा चाहिँ अब तपाईँको सङ्घर्ष गर्दाखेरि, सही व्यस्तता ल्याउँदाखेरि, सार्थकको काम गर्दाखेरि यति चाँडो र यति झट्टै चाहिँ रिवार्ड दिने, पुरस्कार दिने गर्दैन ब्रेनले चाहिँ। त्यही भएर चाहिँ हामीले पुरस्कार पाउनको लागि, रिवार्ड पाउनको लागि चाहिँ हामीले त्यो कुरामा आनन्द आएर चाहिँ हामी यौनका कुरा चाहिँ महसुस गर्ने गर्छौँ। अनि हामीले यदि सही तरिकाले हामीले ट्रेन गरेनौँ, यसले के सोचिरहेको छ, उल फजुल कुराहरू दिमागमा ल्याइरहेको छ, हाम्रो समय खर्च गरिरहेको छ, समय बर्बाद गरिरहेको छ भनेर हामीले यसलाई चाहिँ निगरानी राख्दैनौँ, नियन्त्रण गर्दैनौँ भने यो चाहिँ त्यस्तै त्यस्तै कुरा प्रायः चाहिँ खेलाइराख्छ कि सोचिराख्छ चाँडो रिवार्ड र अवार्ड पाउनको लागि। समस्या चाहिँ तपाईँको शरीरमा नभइकन दिमागमा छ। दिमागलाई चाहिँ अलिकति ट्रेन गर्नुपर्ने, आफूले चाहेको जस्तो चाहिँ बनाउनु पर्ने, जुन कुराले हामीले चाहिँ माथि उठाउँछ, अगाडि बढाउँछ, त्यो कुरा चाहिँ हामीले दिमागलाई दिनु पर्यो। जस्तै किताबहरू, राम्रो किताबहरू। अब एकछिनको लागि सोच्नुहोस् त, प्रधानमन्त्री, मन्त्रीहरूको दिमागमा चाहिँ यो सबै खेलिरहेको खाली समय छ, उहाँसँग खाली समय छ, अथवा उहाँहरूले पनि अब यसै गरी बसेर मजाले यौनका कुराहरू चाहिँ सोच्दै जानुभयो, फिल गर्दै जानुभयो, महसुस गर्दै जानुभयो भने देशको हालत चाहिँ के हुन्छ, होइन? हाम्रो सिपियु नै बिग्रियो भने यसले चाहिँ जीवन पनि बिगार्छ, भविष्य पनि बिगार्छ। अनि त्यो सँगसँगै चाहिँ हामीसँग जोडिएका व्यक्तिहरू, श्रीमती, बच्चा, बा आमा, उहाँहरूको पनि जीवन यसले बिगार्ने, उहाँहरूको भविष्य पनि बिगार्ने हुन्छ। किनकि यसले चाहिँ राम्रो कमान्ड गर्न सक्दैन, होइन? गाडीको चाहिँ ब्रेक फेल भयो भने कति यताउति यताउति कति ठोकिन्छ, कहाँ पो हाम फाल्छ, होइन? हामी यदि हाम्रो ब्रेनै बिग्रियो भने, होइन? सोच्नु त प्रधानमन्त्रीको दिमागमा, होइन? अब हाम्रो योभन्दा पहिलाको पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो नि, त्यति बेला चाहिँ आन्दोलन हुँदाखेरि, होइन, सडकमा आउँदाखेरि अब केटाकेटी आयो, गुलेली खेल्छन् जान्छन् भनेर चाहिँ मजाक गरिराख्नु भएको थियो। अनि चाहिँ जब सिरियसली भयो, अनि त्यतिखेर चाहिँ तुरुन्तै उहाँको ब्रेनले काम गर्न सकेन, सुट आउट गरिदियो। अनि सुट आउट गर्ने बेला चाहिँ के भयो होइन, विध्वंस भयो नि त, सबै सकियो। अब त्यति कम समयमा चाहिँ उहाँको ब्रेनले काम गरेन, उहाँको सिपियुले काम गरेन भने त्यो अवस्थामा पुग्छ भने हाम्रो शरीरको प्रधानमन्त्री, हाम्रो भविष्यको प्रधानमन्त्री, हाम्रो परिवारको प्रधानमन्त्री, हाम्रो जीवनको प्रधानमन्त्री भनेको हाम्रो सिपियु हो कि हाम्रो ब्रेन हो। ब्रेनलाई चाहिँ जोगाएर राख्नुपर्छ, यसलाई चाहिँ सही दिशामा लैजानुपर्छ, सही व्यस्तता दिनुपर्छ, सही सार्थकको काम चाहिँ दिनुपर्छ। यो उल फजुल काम चाहिँ दिनु हुँदैन, रोक्नु पर्यो क्या। यसको त काम हो कि यसले केही पाएन भने तपाईँ फ्री हुन्छ, निकम्मा हुनुहुन्छ भने कामै हो कि त्यो कुरा सोच्ने जुन कुरामा तुरुन्त रिवार्ड र अवार्ड पाइन्छ, पुरस्कार पाइन्छ होइन। यहाँ त ऊ यौनका कुराहरू सोध्छ, यहाँ त ऊ अफेयरतर्फ लाग्छ कि केटीसँग ए बेबी सोना मोना टोना त तुरुन्त अक्सिटोसिन र डोपामिन पाइन्छ नि त, रिलिज हुन्छ नि त ब्रेन। त्यही भएर चाहिँ आफ्नो ब्रेनलाई चाहिँ सही दिशामा लैजाने ट्रेन गर्नुहोस्। तपाईँको ब्रेनमा चाहिँ करेन्ट ओरिएन्टेड कुराहरू जानु पर्यो, भविष्यको योजना बनाउनु पर्यो, के बिजनेस प्लानहरू आउनु पर्यो, बिजनेसको कुरा आउनु पर्थ्यो है भने अब यो कुरा यौनका कुरा गएर चाहिँ अब समय खर्च गरिरहेछ, स्थान खाइराखेको छ भने समस्या ब्रेनमा छ। त यदि यो तपाईँ यो प्रकारको ब्रेनले चाहिँ तपाईँको आफ्नो लागि पनि खतरा हो, आफ्नो परिवारको लागि पनि खतरा हो, समुदायको लागि पनि खतरा हो, देशकै लागि चाहिँ खतरा हो।